नमस्ते।
नमस्ते।
मेरो नाम साल घले, म अहिले माइतीघर मण्डलामा छु। मेरो अगाडि हुनुहुन्छ एकजना दृष्टिविहीन व्यक्ति भाइ हुनुहुन्छ। उहाँ चाहिँ के भनेदेखि, हजुरको नाम?
म विष्णु प्रसाद उपाध्याय।
विष्णु प्रसाद उपाध्याय। घर कहाँ हो?
मेरो बुटवल।
बुटवल। ए, कहिले आउनुभएको यहाँ?
यहाँ त म अहिले खास गरी मैले मास्टर्स अध्ययन गरिरहेको छु।
हजुर हजुर।
विशेष गरी शिक्षक सेवा आयोगको तयारीलाई अगाडि बढाइराखेको छु।
हजुर हजुर।
यहाँ म त धेरै भइसक्यो यो क्षेत्रमा अगाडि बढेको त।
हजुर। अनि यो दृष्टिविहीन तपाईँको यस्तो भएको चाहिँ कति भयो?
जन्मिँदै।
जन्मै?
हजुर।
दुइटै आँखा?
हजुर हजुर।
अलिक अलिअलि पनि देख्नुहुन्न?
उज्यालो अँध्यारो।
ए, उज्यालो अँध्यारो।
हजुर।
भन्नाले कसरी हिँड्नुहुन्छ त?
यो लट्ठीको सहारामा अनि एक दुईपल्ट हिँडेको आधारमा।
ए, अनि त्यो पढाइ चाहिँ कस्तो दृष्टिविहीनले पढ्ने?
छामेर पढ्ने एउटा लिपि हुन्छ, ब्रेल लिपि भनौँ।
छामेर पढ्ने छ। भन्दाखेरि चाहिँ अहिले मास्टर पढिराख्नु भएको छ?
हजुर।
ओहो, अब पढेर चाहिँ के हुने विचार गरिराख्नु भएको छ त?
अब के गर्नु, परम्परागत हिसाबले पढेर जागिर पाइन्छ भन्ने बुझाइ थियो, खै त अहिले जतासुकै निराशै निराशा छ। अब केही गरौँ भने साङ्गलाई त ठाउँ छैन जस्तो छ, भनेपछि अपाङ्गतालाई ठाउँ अब हुन पर्ने त हो, विशेष अवसर सुविधा हुन पर्ने हो।
हजुर।
तर अब गरिरहेका ठाउँमा जे काम मतलब हाम्रा साथीहरूले पनि थुप्रै कामहरू गर्नुहुन्छ नि त।
हजुर हजुर।
म त व्यक्तिगत रूपमा त पढ्दैछु।
हजुर।
खास गरी कहिलेकाहीँ गीत सङ्गीतमा म खास गरी वाद्यवादन क्षेत्रमा अलिअलि अगाडि बढ्दैछु। अनि अरू साथीहरूले थुप्रै काम गर्नुहुन्छ, जतासुकै निराशै निराशा छ। अब त्यही त नि।
पढ्ने पैसा चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो त खास गरी हामीलाई सरकारले त एक किसिमले भन्यो भने निःशुल्क शिक्षा कन्सेप्ट ल्याएको छ, त्यही माध्यमबाट हो।
हजुर।
स्कुलमा विशेष शिक्षा भन्ने छ हाम्रो, त्यो विशेष शिक्षाको माध्यमबाट पढ्ने।
छ, त्यस्तो सिस्टम छ।
हजुर छ, हजुर छ, त्यो माध्यमबाट पढियो।
हजुर।
क्याम्पसमा प्राइभेट त मैले भन्दिनँ, सरकारी क्याम्पसमा निःशुल्क शिक्षाको कन्सेप्ट छ होइन। प्राइभेटहरूलाई पनि त्यो कार्यान्वयन हुँदै जाओस् भन्ने चाहिँ हो। कतिले कार्यान्वयन गर्यो होला, कतिले गरेन होला, त्यताको पाटोमा म अपडेट छैन।
हजुर।
तर सरकारमा नै निःशुल्क शिक्षा अनि केही केही टेक्निकल पार्टहरूमा चाहिँ अब घर परिवारहरूले पनि सहयोग गर्नुभएको छ।
हजुर हजुर।
अनि कतिपय सङ्घ संस्थाहरूले केही सहायक सामग्रीहरू अलिअलि भनौँ न छात्रवृत्ति जस्तो एउटा व्यवस्थापन गर्नुभएको छ, अनि त्यही माध्यमबाट पढियो।
ए।
छात्रवृत्तिले मात्रै त केही हुँदैन हुन त, तर पनि एउटा पकेट मनीको रूपमा उहाँहरूले त्यो
हजुर हजुर। अनि खानुको लागि के व्यवस्था छ?
अहिले त केही छैन, सबै अब पारिवारिक नै हो। र अनि कहिलेकाहीँ अब हामीले आफ्नो क्षेत्रमा केही कामहरू पनि गर्छौँ।
ए।
परिवारले मात्रै सहयोग गरोस् भनेर चाहेर मात्र त भएन, आफूले पनि केही गर्ने कोसिस गर्न सक्नु पर्यो।
होइन। हजुर
होइन, आफू पनि भनौँ न सकेसम्म इन्डिपेन्डेन्ट हुने कोसिस गर्न सक्नु पर्यो, आँट गर्नु पर्यो।
हजुर हजुर।
होइन, अब
भन्दाखेरि चाहिँ के कामहरू पनि गर्नुहुन्छ?
ठ्याक्कै काम हुन त छैन।
हजुर हजुर।
अब कहिलेकाहीँ अब म आफ्नो सिप अनुसारको अलिअलि वाद्यवादनको क्षेत्रमा अगाडि बढ्ने कोसिस गरेको छु, हेरौँ कतिसम्म हुन्छ।
ए। ए।
अरू सरसहयोग त पारिवारिक नै हो।
हजुर हजुर हजुर। ए, पारिवारिक भन्नाले चाहिँ बुबा आमाहरू हुनुहुन्छ?
दाजुहरूले आमाहरूले सहयोग गर्नुहुन्छ।
ए, सहयोग गर्नुहुन्छ। ए, राम्रो कुरा हो त्यसो भए त।
सबैलाई त्यो अवसर त होला नहोला, मेरो हकमा चाहिँ सहयोग गर्नुहुन्छ।
हजुर हजुर। हजुर।
तर अब उहाँहरूले गर्नुभएको सरसहयोगले मात्रै त अब त्यति धेरै ऊ नहोला।
हजुर हजुर।
आफूले पनि अभ्यास गर्ने कोसिस त छ।
हजुर हजुर हजुर।
हेरौँ अब जस्तै अब मानव यो तपाईँहरूले देख्नुभयो यो आन्दोलन, अब घर परिवारले त कहाँ आन्दोलन गर भनेर भन्नुहुन्छ त होइन, तर हामीलाई लाग्यो हामीले गरौँ।
हजुर हजुर।
होइन, त्यो कुरा हो। अनि अब त्यसरी नै अगाडि बढिराखिएको छ।
ए हजुर हजुर। अब ठिकै छ। अब के भनेदेखि भत्ताहरू त अलिअलि दिइराखेको छ नि सरकारको तर्फबाट।
मैले जोड्दै थिएँ।
हजुर।
अब सरकारले दिने भन्दा भत्ता भनेको त अब यो महँगी अनुसारको सम्बोधन छैन, तर अब नदिएको भन्न भएन।
हजुर हजुर।
अब त्यही 2128 रुपियाँ दिने गरेको छ नेपाल सरकारले।
ए, 2128।
हजुर।
ए।
यो हिसाबी रूपमा 27 रुपियाँ कति पैसा भन्ने सुने मैले।
हजुर।
जे होस् अब 2128 भनौँ न।
हजुर हजुर।
त्यही हो।
ए हस् त, धन्यवाद, thank you.
हजुर, यो त्यस्तो आन्दोलनको विषय पनि आइपुग्यो, हजुरहरूले अब नयाँ पनि हुनुहुँदो रहेछ।
हजुर।
यो खास गरी अहिले हाम्रो आन्दोलन चलिरहेको छ।
हजुर।
यो चारवटा विषयहरूलाई मुख्य विषय बनाइएको छ होइन। खास गरी अब मैले भनिहालेँ, म शिक्षक सेवा आयोगको अध्ययन गर्दै गरेको विद्यार्थी भनेर शिक्षक सेवा आयोग भन्ने बित्तिकै सरकारी जागिर हो भन्ने बुझाइ छ, हो पनि। यहाँनिर अब कोटा पर्सेन्टमा अझै वृद्धि हुनु पर्यो आरक्षण कोटामा। हुन्छ।
ए हस्, ल।
हस् त, धन्यवाद।
अनि आरक्षण कोटामा वृद्धि हुन पर्यो होइन।
हजुर।
त्यसपछि अनि आरक्षण भनेर सधैँ हामीले आरक्षण चाहेका त होइनौँ,
अब यो भत्ता पनि बढाइनु पर्ने हो कि के हो?
भन्दैछु म, आरक्षण पनि वृद्धि हुन पर्यो।
भत्ता। हजुर।
आरक्षण भनेको त एउटा अप्ठ्यारोमा कुनै फरक जीवन बिताइरहेकाहरूलाई मूल प्रवाहमा ल्याउने एउटा कन्सेप्ट हो। तर आरक्षणलाई आरक्षणको रूपमा मात्रै बिचरा मात्रै भनेर बुझ्न भएन क्या, होइन? त्यसलाई गौरवको रूपमा पनि बुझ्नु पर्यो। हरेक 10-10 वर्षमा यो आरक्षणको पनि पुनरावलोकन, संविधानकै पुनरावलोकन गर्ने जुन प्रावधान छ होइन। अनि आरक्षणलाई एकदमै हल्का रूपमा लिएको जस्तो लाग्यो, हल्का रूपमा लिन भएन।
हजुर।
आरक्षणलाई प्रतिस्थापन गर्दै फ्री कम्पिटिसनमा जाने, अझै सहज प्रतिस्पर्धामा जाने पनि गराउन पर्यो होइन।
हजुर।
जस्तै कसैको उमेरको हद लाग्ने सम्भावना भएकाहरूलाई पनि सम्बोधन गर्नु पर्यो सरकारले, नेपाल सरकारले अस्थायी दरबन्दी सिर्जना गरेरै हुन्छ कि विभिन्न पालिकासँग समन्वय गरेर त्यहीँ व्यवस्थापन गरेर हुन्छ कि धेरै मान्छेहरूलाई, दृष्टिविहीनहरूलाई गाउँमा बसेर सङ्घर्ष गर्न गाह्रो भएको हुनाले काठमाडौँ नै सधैँ सङ्घर्षको प्लेटफर्म त होइन, यसलाई प्रतिस्थापन गर्दै यहाँ सिकेको सिपलाई गाउँघरमा पनि लागू गर्न सकिन्छ। तर तत्काल यहाँ जहाँ बसिरहेका छौँ हामी,
अनि विदेशतिर त के भनेदेखि यो अपाङ्गहरू, दृष्टिविहीनहरू, गरिबहरूलाई चाहिँ के भनेदेखि होमलेसहरूलाई चाहिँ के भनेदेखि घरहरू बनाइदिएको छ। नेपालमा पनि त्यस्तो व्यवस्था कहीँ देख्नु भएको छ कि छैन?
म त्यो पनि जोड्दैछु हो। त्यही भएर जस्तै हामी मानव गाउँमा बसेर सङ्घर्ष गर्न सकिएन, काठमाडौँमा जहाँ बसिरहेका छौँ नि त्यही नै केही न केही अस्थायी बसोबास, घर नफर्किन्जेलसम्म आफ्नो कामकाजी होइन भइन्जेलसम्म त्यो व्यवस्था गर्न सके धेरै राम्रो हुन्थ्यो।
हजुर। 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 हजुर।
अहिले सुकुम्बासी मित्रहरूले माग उठाइराख्नु भएको छ होइन, कतिपय त्यहाँनिर दृष्टिविहीनहरू पनि पर्नु भएको छ, उहाँहरूको पनि बास उठेको छ। हेर्नुहोस् त, आवासको अधिकार भन्ने त्यो बास उठ्न भएन नि होइन, घाँस बास कपास भन्ने अनि खाना नाना र छाना घुम्न त भएन नि होइन।
हजुर। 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 भएन। हजुर।
अनि त्यसो भएर त्यो प्रबन्ध पनि नेपाल सरकारले गर्नु पर्यो।
हजुर।
अहिले हजुरहरूलाई पनि कहीँ छक्क पर्ने अवस्था लाग्ला, 100 दिन पुगेकै छैन किन यस्तो भन्ने लाग्ला। त्यो हामीले मात्रै उठाएको होइन, सबैले उठाएको कुरा हो। सरकारलाई त हामीले सुरुवातदेखि नै विगतका सरकारले गल्ती गरेको जस्तै कम्तीमा यो सरकारले गल्ती नगरोस्, किनभने हेर्नुहोस् त 2 दिनको तर ऐतिहासिक परिवर्तनले जसरी यो स्थिति आयो, रवि लामिछाने आफैमा भूमिकामा हुनुहुन्छ होइन, उहाँको हस्ताक्षर अभियानमा धेरै दृष्टिविहीन नागरिकहरू पनि सामेल थिए, उहाँहरूले त्यो इतिहास र ब्याकग्राउन्डलाई बिर्सन भएन होइन। सरकारले, पूर्व सरकारले प्रतिशोध साध्यो, लौ हामीलाई सहयोग चाहियो भन्दा हामीले सहयोग गर्ने, अनि हामी कसैको भोटर मात्रै बन्न भएन नि त, कुनै पार्टीको पक्ष पोषण पनि हामीले गर्दैनौँ, तर के गर्छौँ भने हाम्रा मतको सदुपयोग हुनु पर्यो, दुरुपयोग हुन भएन होइन।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि कस्तो भन्दाखेरि अब हामीले उहाँहरूलाई सघायौँ, अहिले उहाँ सरकारमा हुनुहुन्छ, मैले पार्टीको कुरा गरिरहेको छैन, तर पार्टीको नेतृत्वमा त सरकार छ नि, हो नेतृत्वलाई मात्र हामीले के भनेका छौँ भने हामीलाई पनि त हजुरहरूलाई त हामीले सघायौँ, अब हामीलाई पनि हजुरहरूले सघाउनु पर्यो।
छ, छ।
उहाँहरूले संसदमा त्यो कुरा लाने भन्नुभएको छ, वार्ता संवादको तयारी पनि गरिराख्नु भएको छ, हामीलाई आशा छ। म मात्रै छैन नि त यहाँ, थुप्रै दृष्टिविहीनहरू छन्, मार्केटिङ गर्नुहुन्छ, भजन कीर्तनमा सामेल हुनुहुन्छ, गीत सङ्गीतमा काम गर्नुहुन्छ, मठ मन्दिरमा जनताको सहयोग लिएर आफ्नो जीवनलाई अगाडि बढाइराख्नु भएको छ होइन।
हजुर। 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 हजुर।
फेरि जनताको मन जित्नै नपाउने भन्ने त कहीँ उल्लेख छैन नि त होइन।
हजुर।
अनि हामीलाई कतिपय पृष्ठभूमिमा मतलब दृष्टिविहीनहरूलाई माग्ने भनेर एउटा परिभाषित गरिन्छ क्या, तर त माग्ने भन्ने त के उहाँहरूलाई अर्थशास्त्र सिकाउनु पर्ने हो कि?
हजुर।
माग भनेको त धेरै व्यापक छ नि। पक्नुहोस् है, म यहाँ दिँदैछु है। अनि होइन त्यो माग त्यसो भए एनजिओ आइएनजिओले गर्ने काम के हो? विदेशी दाती राष्ट्रहरूबाट हामीले जुन नेपाल सरकारले पैसा लिने गरेको छ त्यो के हो होइन? ऋण नभए त अनुदान नै हो नि। त्यो मागको व्यापक रूप भनेको अनुदान नै हो, दान नै हो क्या त्यो होइन। त्यो माग भन्ने विषयलाई पनि व्यापक बनाउनु पर्यो। तर हामीले त माग्ने भनेर मागेका छैनौँ, यो त एउटा फरक बाध्यता हो होइन।
छैन।
त्यसो भएर यो माग भन्ने विषयलाई पनि अलिकति व्यापक दिनु पर्यो।
हजुर।
हजुरहरू एउटा न्यु हुनुहुन्छ, न्युको एकदम असल भ्यू पनि जान पर्यो होइन। मेरो एउटा सल्लाह पनि छ, अहिले हामीले उठाइरहेका आन्दोलन जुन चारवटा मुद्दामा केन्द्रित भएको छ, थुप्रै भिडियोहरूबाट पनि हजुरहरूले यसो हेर्नु होला।
हजुर। हजुर।
अनि जहाँसम्म एउटा भूमिका गिरिज्यूले जुन अभिव्यक्ति दिनुभयो दृष्टिविहीनहरूमाथि अलिकति लात बजार्ने गरेर, उहाँलाई पनि होला नाटकको भूमिकामा उहाँलाई सबै कुरा छुट छ, तर हाम्रो जीवनमाथि वज्रपात गर्ने छुट त छैन नि त।
हजुर। छैन, छैन।
किन उहाँले संस्कार जान्नु भएकै छैन।
उहाँलाई शिक्षै आएन र पढेकाले मात्रै शिक्षा दिन्छन् भन्ने छैन, लिन्छन् भन्ने छैन।
अन्धा पनि मान्छे नै हो।
अनि नदेखि दृष्टिविहीनहरू पनि मान्छे हुन् नि, होइन?
अन्धा दृष्टिको मान्छे हो।
दृष्टिविहीनहरू मान्छे हुन्।
कुनै सानो सानो त्यो आँखा नदेख्ने भनेर लात हान्नु हुँदैन।
शारीरिक कुरालाई उहाँले त्यो कमजोरीको रूपमा कसैले केही भन्नुभयो होला, आन्दोलनमा केही कमजोरी भयो होला, तर त्यो भूमिकालाई जोडेर आफ्नो भूमिकालाई उहाँले गलत साबित गर्नु भएन नि त्यो भूमिका ज्यू भन्न चाहन्छौँ, होइन? उहाँको अब त्यो साइबरलाई, उहाँको साइबर क्राइम लगायत थुप्रै कुराहरू छन्। अब उहाँले सचेत भएर दृष्टिविहीनहरू ल आजसम्म उहाँको बानीमा सुधारै भएको छैन भने पनि दृष्टिविहीनहरूको आन्दोलनले मानौ एउटा चेलीको जीवनमा सुधार भयो भने त्यो पनि हाम्रो लागि ठुलो सफलता हुनेछ। उहाँको रियल लाइफ पनि साँच्चैको राम्रो रियल हुन पर्यो है, यति भन्न चाहन्छु। यो कोही व्यक्ति विशेष त होइन, तर उहाँले भन्नुभयो क्या त्यो कुरा। यो कसैले हामीले व्यक्तिलाई भनेका छैनौँ, तर उहाँको चरित्र अलिकति सच्चरित्र बनोस्, खराब चरित्र नबनोस् है। उहाँलाई लात मार्ने अधिकार छैन। उहाँले के भन्नुभयो अरे भने हाम्रो घरमा आयो काम गर, म तिमीहरूलाई एक लात दिन्छु। के बनायो त त्यो? कस्ता मान्छेले बोल्ने भाषा हो त्यो? उहाँ नेपाली होइन र? उहाँ चाह्यो भने अनि उहाँ सभ्य नागरिक होइन र?
हेपे जस्तो भयो।
यो हेपेको जस्तो भयो।
त्यस्तो कुरा
होइन, हातमा हाम्रो पनि आफ्नो स्वाभिमान छ नि त, होइन? हाम्रो पनि आफ्नो अनुशासन छ।
धन्यवाद, ल।
हस्, धन्यवाद है।
Okay, thank.